ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष रूपमा केतुले राशि परिवर्तन गर्दाखेरि यहाँहरूको जीवनमा जो मेष राशिका भित्र जन्मनु भएको छ, यस अन्तर्गत जन्मनु भएको छ, मेष राशिका व्यक्तिहरूलाई केतुले राशि परिवर्तन गर्दाखेरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक र यसै गरी संस्था, शिक्षा सम्बन्धी लिएर तपाईँको लागि यो केतुले कस्तो प्रभाव पार्नेछ, तपाईँका आफन्तजनहरू, कुटुम्ब परिवारहरूप्रतिमा पनि तपाईँको लागि के कस्तो प्रभाव पार्नेछ, यो सम्पूर्ण विवरणहरू, सम्पूर्ण जानकारीहरू मैले यहाँहरूका बीचमा लिएर उपस्थित भइसकेको छु। सक्दो तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु, किनकि आजको विषय श्रृङ्खला जो छ मेष राशिका व्यक्तिहरूलाई केतुको प्रभाव कस्तो रहन्छ, केतुले के कस्तो पार्नेछ तपाईँका घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई लिएर अनेक क्षेत्रमा पर्ने शुभ र अशुभको बारेमा म सम्पूर्ण जानकारीहरू लिएको छु, जसले गर्दाखेरि हामीले अब के कस्तो समस्याहरू भोग्नुपर्छ, के कस्तो कारणहरू आउन सक्छन्, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यी सम्पूर्ण कुराहरू जान्न अति आवश्यकता छ र यो निकै महत्त्वपूर्ण भविष्यवाणी हो। र सबैभन्दा पहिला केतु तपाईँको तुला राशिबाट निस्केर कन्या राशिमा प्रवेश गर्दैछ। कन्या राशिमा प्रवेश गर्दाखेरि सबै राशिका लागि शुभ त नहोला, तर पनि मैले यहाँ मेष राशि, तपाईँको मेष राशिदेखि मीन राशिसम्मको भविष्यवाणी पालो गरी गरी एकवटा भिडियो बनाउने छु, किनकि 18 महिनासम्मको भविष्यवाणी हो। र दर्शक महानुभावहरू यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। फेसबुक, ट्विटर, मेसेन्जर तपाईँले सबै ठाउँमा आफ्ना छोरा नाति पनातिहरूसम्ममा उहाँ पुर्याउनु होला फेसबुकबाट, किनकि विदेशमा पनि हुनुहुन्छ होला कतिको छोराछोरीहरू, त्यहाँसम्म तपाईँले पुर्याउने काम चाहिँ तपाईँको काम हो। र यसै कारणले गर्दाखेरि आउनुहोस् त हामीले सबैभन्दा पहिला राहुको बारेमा त हामीले बुझिसक्यौँ, अब केतुको बारेमा पनि बुझौँ। केतु कस्तो ग्रह हो, केतुलाई किन हामीले छाया ग्रह, पापी ग्रह भनिन्छ, केतुले के कस्ता प्रभावहरू ल्याउँछ, केतु शुभ भए कस्ता फल प्राप्ति हुन्छन्, केतु अशुभ भए कस्तो फल प्राप्ति हुन्छ, यो बारेमा हामीले बुझ्न अति आवश्यकता छ। दर्शक महानुभावहरू नमस्कार। वैदेशिक ज्योतिषशास्त्रमा अनुसार केतुलाई पनि राहु जस्तै छाया ग्रह मानिन्छ, पापी ग्रहको रूपमा मानिन्छ। कुण्डलीमा केतुको अशक्त स्थान भएका कारणले गर्दाखेरि व्यक्तिको जीवनमा विभिन्न समस्याहरू आउने गर्छन्। साथै केतु ग्रह यदि हामीले हेर्ने हो भने तपाईँको यदि कुनै खराब छ भने यसले पनि जीवनमा निकै अशुभ प्रभावहरू लिएर आउने गर्छ। 1.5 वर्षसम्म एउटा राशि परिवर्तन गर्छ, एउटा राशिमा 1.5 वर्षसम्म 18 महिनासम्म रहन्छ। पुरा कुण्डलीको चक्र लगाउँदा केतुलाई पनि 18 वर्ष लाग्ने गर्छ। केतु जसरी राहुलाई एक मायावी ग्रह मानिन्छ, जुन कुनै पनि राशिको सहित छैन, यो कुनै पनि राशिको समी छैन। केतुले पनि मङ्गलको समान फल दिने गर्छ। केतुले एक मङ्गल ग्रहको जस्तै समान फल दिने गर्छ। सोही मार्ग पन्छाउँदै केतु ग्रहले अक्टोबर महिना 2023 को 30 तारिक दिउँसोको 2 बजेर सोमबारको 2 बजेर 13 मिनटमा राशि परिवर्तन गरेको छ भने विक्रम सम्वत 2080 साल कार्तिक महिनाको तपाईँको लागि 13 गते सोमबारको दिनमा दिउँसो 2 बजेर 13 मिनटमा राशि परिवर्तन गरिसकेको छ। यस प्रकारले केतुको गोचर कन्या राशिमा भएको छ। तुला राशिबाट निस्केर 18 महिनापछि तपाईँको केतुले चाहिँ कन्या राशिमा प्रवेश गरेको छ। हुन त 19 वर्षपछि राशिमा कन्या राशिमा आएको छ, तर एउटा राशिबाट अर्को राशिमा जाँदा यसलाई 18 महिना लाग्ने गर्छ। यस व्यक्तिगत जीवनमा व्यावसायिक, तपाईँको कर्म, भाग्य, घर, गाडी, जग्गा, जमिन, भूमि र प्रेम जीवन र स्वास्थ्य जीवन अत्याधिक आदि क्षेत्रसँग सम्बन्धित विषयहरूको हामीले समग्रमा कुरा गर्दाखेरि विभिन्न क्षेत्रमा यसको प्रभावहरू, परिवर्तनहरू के कस्ता छन् यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा पहिला त यसले 12वटा राशिलाई शुभ र अशुभ फलको बारेमा विभिन्न नकारात्मक र सकारात्मक प्रभावहरू प्राप्ति गराउँछ नै। र यसै गरी केतुको बारेमा हामीले सबैभन्दा पहिला बुझ्न आवश्यकता छ। त्यसपछि हामी मेष राशिको भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ।
केतु एक तपाईको छाया ग्रह हो। कमसेकम एउटा राशिमा 1.5 वर्ष एवं 18 महिनासम्ममा राज गर्ने गर्छ र विभिन्न आफ्ना गतिविधिहरू यसले निकाल्ने गर्छ। यदि केतु शुभ भएमा तपाईलाई शुभ फल दिने गर्छ, केतु खराब भएमा तपाईलाई अशुभ फल प्रदान गर्ने गर्छ। र साथमा चाहिँ यो तपाईको तुला राशि शुक्रको घरबाट निस्केर अब चाहिँ तपाईको लागि बुधको घर कन्या राशिमा प्रवेश गर्दैछ। बुध तपाईको लागि कन्या राशिमा प्रवेश गर्दाखेरि अब यो केतुको प्रभाव के कस्तो हुन्छ यसको बारेमा बुझौँ, अनि त्यसपछि हामी मीन राशिको बारेमा तपाईको जुन मेष राशिको बारेमा कुराकानी गर्छौँ। ज्योतिष्य शास्त्रमा केतुलाई पापी ग्रह, अशुभ ग्रह मानिन्छ। यसको अशुभ नतिजाले दिने ग्रहको बारेमा मानिसलाई डर त्रास पनि आउन सक्छ र यस्तो अवस्थामा तपाईँ डराइहाल्नु चाहिँ पर्दैन। केतु ग्रहबाट मानिसले शुभ फल पनि प्राप्त गर्न सक्छ, किनकि यो आध्यात्मिक, त्याग, मोक्ष, तान्त्रिक र यसै गरी आदिको कारक ग्रहसँग सम्बन्धित पनि छ। र केतु कुनै ग्रहको कुनै पनि राशिको स्वामी नभइकन, यसले विशेष रूपमा कुनै राशिलाई मालिक नभइकन र यसै गरी तपाईको लागि तर केतु चाहिँ ग्रह धनु राशिमा उच्च हुन्छ भने मीन राशिमा कमजोर हुने गर्दछ। यस्तो स्थितिमा तपाईको लागि केतुलाई 27 नक्षत्र मध्येको सूचीमा अश्विनी नक्षत्र र तपाईको मघा एवं मूल नक्षत्र तीनटा नक्षत्रको स्वामी मानिन्छ। अब यसमा चाहिँ के छ भन्ने वैदेशिक ग्रन्थ अनुसार केतु ग्रहलाई सौर, भानु, राक्षसको भण्ड भनिन्छ। ज्योतिष शास्त्रले केतु ग्रहले सम्पूर्ण सृष्टिको लागि उल्लेख गरिएको विभिन्न क्षेत्रहरूमा मूल निवासीहरूले जीवनमा असर त गर्छ नै भनेर सङ्केत गरिएको छ भने जन्मेको विशेष गरेर जन्मेका बच्चाहरू यस कालसर्प दोषको विकास गर्छ र विशेष गरेर राहु ग्रहको कारणले सूर्यग्रहण जस्ता विभिन्न ग्रहणहरू लाग्ने गर्छ भने ज्योतिषीय विषयलाई लिएर निश्चित रूपमा राशि चिन्ह कुनै पनि राहु र केतुका नभएका कारणले गर्दाखेरि आफ्नो स्थिति जुन राशिमा बस्छ त्यस्तै परिणामहरू यिनले दिने गर्छ। कुण्डलीमा केतुको कमजोर स्थितिले गर्दाखेरि घरेलु जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू आउँछन् भने साथै यदि बलियो ग्रह केतुले चाहिँ मानसिक जीवनमा सुफलको प्राप्ति गराउने गर्छ। अब म तपाईलाई पहिला केतुको ग्रहको प्रभावको बारेमा जानकारी दिन्छु। यो बुझ्न अति आवश्यकता छ। यदि कन्या राशिमा केतुको प्रभावले स्थानीय बासिन्दाहरूले आध्यात्मिक कार्यक्रममा झुकाव बढ्नेछ। यसरी व्यक्तिहरूको जीवन बुद्धि मा पनि वृद्धि हुनेछ। साथमा चाहिँ मूल निवासीहरूको इच्छित परिणामहरू सही तरिकाले बुद्धिको प्रयोग गर्नमा सक्षम हुनेछन्। तपाईको वरपरका सबै भिड वा मानिसहरू तिनीहरू बुद्धिको ज्ञानको स्तरमा तिनीहरूलाई आकर्षित गराइदिनेछ। सही तरिकाले आफ्नो व्यवसाय चलाउने व्यक्तिहरूले सही सफलता प्राप्ति गर्न सक्ने सक्षम हुन सक्ने देखिन्छ। सन्दर्भका कार्यालयमा तपाईले आफ्नो इच्छित लक्ष्यहरू प्राप्त गर्नमा सफल र उच्चाइमा पुग्न सक्ने सान्दर्भिक प्रयासहरू सफल बन्न सक्ने यस्ता व्यक्तिहरूले बोल्नेछन् र सही विश्लेषणको क्षमताको पनि वृद्धि भएर जान सक्ने देखिन्छ। साथै स्थानीयहरूले तपाईको लागि स्वास्थ्यमा चिन्तामा लापरवाही हुन सक्ने सम्भावना छ। यसले खुट्टाको समस्या र पेटको सम्बन्धित चिन्ताको परिणाम पनि आउन सक्छ। अर्को कुरा चाहिँ तपाईको व्यक्तिहरूको नकारात्मक पक्षलाई सङ्केत गर्न सक्ने देखिन्छ र ज्ञानको भण्डार र विशेष गरेर भएका कारणले मानिसहरूले त्यस अनुसार तपाईको जति पनि कन्या राशिका अन्तर्गत हुनुहुन्थ्यो उहाँहरूको बारेमा यसले गर्दाखेरि प्रयोग गर्दाखेरि सक्षम हुनेछन् र मानिसहरूमा डर अलिकति बढी हुनेछ, खराब निर्णय लिन सक्ने देखिएको छ। विभिन्न प्रकारको कामदारहरू कदमहरू रोकिन सक्छन्। केतुको ग्रहको अशुभ प्रभावले पार्टनरसिपसँगको सम्बन्धमा कमी, पार्टनरसिपसँग झगडा हुने सम्भावना, सानातिना चिन्ताका कारणहरू साझेदारी बीचमा समस्या उत्पन्न गराउन सक्ने छाया ग्रह केतुको कारणले समग्रमा वातावरणलाई बिगार्दिनेछ। अब सबैभन्दा पहिला हामीले यदि केतु कुण्डलीमा शुभ छ भनेदेखि केतुको शुभ फल कस्तो हुन्छ, यो हामीले कसरी पहिचान्ने, कसरी चिन्ने भन्ने कुरा म तपाईँलाई जिज्ञासा बन्न सक्छु। यो कुराहरू तपाईँले पहिला बुझ्नुहोस्। यदि कुण्डलीमा केतु सकारात्मक छ, शुभ छ भनेदेखि त्यस्ता व्यक्तिले शुभ स्थितिले मूल निवासीहरूले तीव्र बुद्धिको प्रयोग हुनेछ। एकचोटि पढिसकेको बीजलाई बिर्सने छैन। विभिन्न कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। क्षमता वृद्धि हुनेछ। न्यूनतम मूल निवासीहरूले पनि ज्ञान विकास र विज्ञानको दर्शन विज्ञान क्षेत्रबाट सान्दर्भिक रुचिहरूको विकास हुन सक्ने देखिन्छ। विभिन्न क्षेत्रमा उचित प्रदर्शन गर्न सक्नमा सफल हुन्छन्। बृहस्पति सँगसँगै केतुको मिलनले गर्दाखेरि तपाईँको कुण्डलीमा राजयोगको निर्माण भएको हुनेछ र यसै गरी मानिसहरूले जीवनमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्छन्। कुण्डलीमा यदि केतु बलियो हुनु भनेको, राम्रो हुनु भनेको त व्यक्तिले जीवनमा राजाको जीवन र राज जीवन प्राप्ति गर्नु हो। कुण्डलीमा केतुको बलियो स्थितिले मूल निवासीहरूले उसका खुट्टाहरू बलिया हुन्छन्, तिघ्राहरू बलिया हुन्छन्, खुट्टासँग सम्बन्धित विभिन्न समस्याहरूबाट ग्रसित हुन हुँदैनन् र कुनै पनि रोगले समाउँदैन। साथै केतुको शुभ स्थितिले मानिसको जीवनमा आँट र बल पराक्रमको वृद्धि हुन्छ।
र यदि केतुको अशुभ परिणाम छ भने, अब केतुको अशुभ परिणाम छ भने व्यक्तिको कुण्डलीमा केतुको अशुभ परिणाम छ भने जीवनमा यदि केतु तपाईँको कुण्डलीमा कमजोर छ भने अनेक प्रकारका छाला सम्बन्धी समस्या, चाया, कालो पोत, कपाल झर्ने यी समस्या त आउँछन्। यसबाहेक विभिन्न प्रकारको हाड जोर्नी, नसाको दुखाइहरूको अनुभूति हुन सक्छ। कुल सुन्ने क्षमता कम हुन सक्छ, कान सुन्ने क्षमता कम हुन सक्छ, कानको कमजोरी हुन सक्छ, सन्तान प्राप्तिमा समस्या आउँछ, गर्भधारणमा समस्या आउँछ, सन्तानको समस्या हुन्छ। केतुले शरीरमा नसाहरू समेत कमजोर बनाउँछ, कपाल नङ झर्ने यसले पनि प्रभाव पार्छ, व्यक्तिलाई समस्याहरू बनाउँछ। केतुको स्थितिले कमजोरमा तपाईँको असफलताको बाटोमा धकेल्न सक्छ। कुण्डलीमा केतुको स्थिति कमजोर छ भने पीडा, हजुरबा हजुरआमासँगको सम्बन्ध बिग्रन सक्छ, मामा मामासँगको सम्बन्ध बिग्रन सक्छ र कुण्डलीमा राहु केतुको स्थान कालसर्प दोषको विकास र मूल निवासीहरूले घातक पनि हुन सक्छ। अब यसै गरी हामीले विशेष गरेर राहु राशिफलमा केतुको अशुभ प्रभावलाई कम गर्नका लागि उपयुक्त केही ज्योतिष उपायहरू छन्। यसमा म तपाईँलाई विशेष जान्नै पर्ने कुराहरू जानकारी गराउँछु अनि त्यसपछि चाहिँ मेष राशिको बारेमा हामी कुराकानी गर्नेछौँ। ज्योतिष शास्त्रमा केतुको अशुभ प्रभावबाट छुटकारा पाउनका लागि तपाईँले उपयुक्त समयलाई तपाईँको उपाय गर्नुपर्छ। जसको मूल निवासीहरूले कुण्डलीमा यदि राहु केतुको दोष छ भने तपाईँको अनेक प्रकारका सामना गर्नुपर्छ। जसका कारणले गुलाबी कपडा लगाउने, नियमित रूपमा दैनिक क्रियाकलापमा गुलाबी रङको लुगा लगाएमा केतुको दोष अशुभ प्रभावहरू कम हुन्छ। यदि त्यो सम्भव नभएमा गुलाबी रङको रुमाल आफ्नो पकेटमा राख्नुपर्छ र मूल निवासीहरूले गतिविधि यसलाई चाहिँ छवि कुनै पनि तपाईँको पछि गएर कुनै प्रभावकारी कामहरू निर्मित गर्न सक्ने क्षमताहरूको वृद्धि हुन्छ। विशिष्ट मन्त्रको जप गर्ने, कुण्डलीमा यदि केतु ग्रहको स्थिति बलियो बनाउनु छ भने ओम स्त्रौम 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 सम केतवे मन्त्रको जप गर्ने या ओम केम केतवे नमः मन्त्रको जप गर्ने र यसै गरी तपाईँले 108 पटक पूर्ण रूपमा मन्त्रको जप गर्नुपर्छ। पिपलको रुखको पूजा गर्नुपर्छ, पिपलको बुट्टामा दैनिक परिक्रमा गर्नुपर्छ, पिपलको रुखमा जल चढाउनुपर्छ, दियो बालिदिनुपर्छ। यसै गरी गरिबलाई उचित समाधान गर्नुपर्छ, गरिबको सेवा गर्नुपर्छ। शनिबारको पिपलको रुखमा नियमित रूपमा जल चढाएर तपाईँले चाहिँ अनुष्ठान गरी दुर्वा जोड्ने, बेलुका पखमा घिउको दियो बालिदिने, पूजा गर्ने कार्यले इच्छा पूर्ण हुन्छ। कुनै पनि साना कन्याहरूलाई मिठो तपाईँले हलुवाहरू भोजनहरू गराइदिने, आइतबारको दिनमा मिठो दहीहरू पिठोहरू उहाँहरूलाई खुवाउने, यसो गर्दाखेरि व्यापारमा पनि लाभ प्राप्ति हुन्छ। कुनै केटीसँग तपाईँको कुनै कन्याहरूलाई पूजन गरेर आशीर्वाद लिने। अर्को कुरा चाहिँ रोटी कुकुरलाई खुवाउने, यसले पनि केतुको प्रभावलाई कम गराउँछ। रोटी खुवाउनाले तपाईँलाई जानवरलाई चोटपटक नदिने, कुनै जानवरहरूलाई नपिट्ने र विशेष गरेर कुकुरलाई चाहिँ रोटी खुवाउनाले तपाईँको जीवनमा त्यो केतुको प्रभाव कम भएर जान्छ। जस्तै हनुमान चालिसा, तपाईँको बजरङ बाणको पाठ, दुर्गा चालिसा, कवच, यसै गरी सेम राहु जस्तै गरी तपाईँले राहुको मन्त्र जप गरेर अनेक प्रकारका समृद्धिहरूलाई चाहिँ प्राप्त गर्न सक्ने र राहुको अशुभ प्रभावलाई चाहिँ कम बनाउन सक्नुहुन्छ। वहीँ अब मैले विशेष गरेर मेष राशिका व्यक्तिहरूका लागि राहुले राशि परिवर्तन गर्दाखेरि यो सन् 2023 अक्टोबर महिनाको 30 तारिक सोमबारको दिउँसोको 2:13 राहुले चाहिँ केतुले चाहिँ राशि परिवर्तन गरिसकेको छ र विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 13 गतेबाट केतुले राशि परिवर्तन गरिसकेको छ। आखिरी तपाईँको केतुको गोचर तपाईँको षष्ठौँ भावमा भएको छ। यसले तपाईँको समस्यामा कम हुनेछ। दाम्पत्य जीवन सम्बन्धमा तपाईँका लागि डाक्टरको सल्लाह सुझाव लिनुहोला। अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने देखिएको छ र स्वास्थ्य समस्या सजिलै पत्ता लाग्न सक्ने छैनन् र अनेक प्रकारका रोगहरू पत्ता लाग्न सक्ने छैनन्। तपाईँले एकमात्र होइन कि धेरै शिक्षिकाहरूसँग सल्लाह लिनुभयो भने उपयुक्त हुनेछ र यसै गरी तन्त्र मन्त्र विधि विधानहरूमा पनि प्रभाव पर्न सक्छ। खर्च अलिकति बढ्न सक्ने देखिन्छ। आफ्ना सबै विरोधीहरू शत्रुहरू विरोध तपाईँको रहनेछन्, शत्रुहरू अलिकति बढ्नेछन्। तपाईँको काममा चाहिँ स्थिर रहन सक्ने, राम्रो रहे तापनि कर्मक्षेत्र र कार्यक्षेत्रमा तपाईँलाई राम्रो काम गर्नुहुनेछ भनेर देखिन्छ। प्रतिस्पर्धाका क्षेत्र एवं परीक्षाका क्षेत्रमा चाहिँ तपाईँले अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ भने मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईँले आफ्नो दिनौँ निधारमा बेसरको टीका घाँटीमा या बेसरको टीका लगाएर अहिले यात्रा गरेमा उपयुक्त हुने योगहरू पनि देखिएका छन्। मेष राशिका व्यक्तिहरूलाई स्थान परिवर्तनको योगहरू, विदेशको योगहरू, विदेशकोबाट लाभहरूको योगहरू बनेको छ। आध्यात्मिक रूपबाट तपाईँलाई यो समय राम्रो हुने देखिन्छ र स्वास्थ्यको विषयलाई अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने आकस्मिक दुर्घटना र गोपनीयताका बिमारीहरूबाट, गोप्य रोगबाट बच्नुपर्ने अवस्था चाहिँ मेष राशिका व्यक्तिहरूलाई देखाएको छ। मेष राशिका व्यक्तिहरूका लागि राहुको यो केतुको गोचरका कारणले गर्दाखेरि कन्या राशिमा गोचर गरिसक्दाखेरि एउटा छाया ग्रह हो। छाया ग्रह यसका कारणले गर्दाखेरि जति पनि मेष राशि अन्तर्गत जन्मनु भएको छ उहाँहरूका लागि केही अनेक प्रकारका बाधाहरू, समस्याहरू, अनेक प्रकारका केही स्थितिहरू नआउलान् भनेर हामीले भन्न सकिँदैन। र यसै समग्रमा मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि अलिकति ख्याल चाहिँ गर्नै पर्ने अवस्था चाहिँ आउन सक्छ। किनकि केतु चाहिँ तपाईँको मीन राशिमा के अरे कन्या राशिमा प्रवेश गर्दाखेरि तपाईँका अनेक प्रकारका समस्या, बाधा र केही झन्झटहरू यी कुराहरूले चाहिँ तपाईलाई घेर्न सक्छ। वहीँ अब हामीले केतुले राशि परिवर्तन गर्दाखेरि मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई यो गोचर षष्ठौं भावमा रोग ऋण शत्रु मामूली पक्षमा रहेको छ। शत्रुको विचार गरिन्छ यहाँबाट। यस भावमा केतुको दृष्टि तपाईँको दशम भावमा र दोस्रो भावमा अनि बाह्रौं भावमा सातौं दृष्टि। यसले गर्दाखेरि सन्तान पक्षलाई लिएर जोडिएका समस्याहरूमा अलिकति कमी चाहिँ आउन सक्ने देखिन्छ। रिस आवेश चाहिँ अलिकति समाप्त हुन सक्ने देखिन्छ र अलिकति मधुरताको भावहरू आउन सक्ने देखिन्छन्। गोचरकाल सम्बन्धमा तपाईँको आर्थिक समस्याहरूमा सुधार हुनेछ केतुको कारणले। मेष राशिका व्यक्तिहरूलाई नोकरीमा राम्रो प्रस्ताव आउन सक्ने देखिन्छ। नयाँ कम्पनीहरूको सुरुवात गर्न सक्नुहुनेछ र पैसा लोन लेन विषयहरूमा वैवाहिक जीवनमा यो केतुको शुभ गोचर तपाईँको मेष राशिका लागि देखिएको छ। हालकी यो केतुको गोचर तपाईँको स्वास्थ्य सम्बन्धी भने अनेक प्रकारका बाधाहरू र अवरोधहरूको समस्याको सामना गर्नुपर्ने देखिन्छ। समय समयमा तपाईँले डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ। शत्रुमाथि पूर्ण रूपमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। शत्रुमाथि हाबी हुन सक्छन्। विदेश जान चाहने र विदेशको यात्रा गर्ने व्यक्तिहरूको सपना पूर्ण हुन सक्ने देखिन्छ। व्यापारी वर्गहरूका लागि एकदमै नाफा प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि सरकारी नोकरी प्राप्त गर्नेको योग बनेको छ र कर्मक्षेत्र कार्यक्षेत्रमा मान सम्मान इज्जत अवश्य पनि प्राप्ति गर्ने योगहरू निरन्तर देखिएका छन्। जति पनि यस मेष राशिको हुनुहुन्छ, केतुले राशि परिवर्तन गर्दाखेरि हामीले समग्रमा जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, यो तपाईँको षष्ठम भावमा गोचर गरेका कारणले निजी पराक्रम र वृद्धि, धन लाभको योगहरू र शुभ सङ्केतको योगहरू र बनेका कामहरूमा तपाईँका बिग्रेका कामहरूमा सुधार आउने र उन्नति प्रगति गर्न सक्ने, पारिवारिक जीवनमा सदस्यसँग शुभ समाचार प्राप्ति गर्ने योगहरू र तपाईँको 18 महिनाभित्रमा कुनै न कुनै शुभ पक्षलाई लिएर राम्रो योगहरूको निर्माण गरिदिएको छ। यस कारणले गर्दा भाग्यको साथ पनि मिल्ने देखिन्छ। केही उतार चढावहरू आए पनि धार्मिक विचारमा बढोत्तरी र नोकरी पेसाका क्षेत्रमा शुभ सङ्केतहरू यो केतुको कारणले पनि शुभ प्रमोसन, वेतनमा वृद्धि। यही हो कि स्वास्थ्यलाई चाहिँ तपाईँले योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नु पर्यो। फुड पोइजन जस्ता चिजहरूबाट तपाईँ जोगिनुपर्छ, नत्र अलिकति बाधा अवरोधहरू समस्याहरू नआउलान् भन्न सकिँदैन। केतुले राशि परिवर्तन गर्दै जाँदा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, यसमा तपाईँको जीवनमा अत्याधिक सफलता, समृद्धि यो वर्ष प्राप्त, गुप्त शत्रुबाट भन्ने अलिकति जोगिने, कोर्ट कचहरीको मामलामा तपाईँले निर्णय लिएर सफलता प्राप्ति गर्न सकिने, अनि तपाईँको पक्षमा अप्रिय शुभ समाचारहरू आउन सक्ने, स्वास्थ्यको दृष्टिबाट अत्याधिक समाधान रहेर आवश्यकता अनुसार अवधि तपाईँले कुनै पनि प्रकारको मध्य तपाईँले अरूलाई सहयोग गर्नुभयो भने राम्रो हुन्छ। कर्ज उधार लिने लेनदेनका विषयमा आर्थिक हानिको सम्भावना चाहिँ अलिकति भोग्नुपर्ने भएका कारणले गर्दाखेरि यात्रामा अलिकति अपभयबाट बच्ने कोसिस गर्नुभयो भने त्यो एउटा राम्रो पक्ष हो तपाईँको लागि। यसमा चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तिहरूलाई कन्या राशिमा गरेको गोचरले केतुका कारणले गर्दाखेरि यो समयमा हामीले समग्रमा हेर्दै जाँदाखेरि जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि शुभ अशुभको बारेमा कुराकानी गर्दाखेरि तपाईँको केही आपसी परेशानीहरूको क्षेत्रबाट केही मुक्ति मिल्न सक्ने, केही क्षमताको वृद्धि हुने, शत्रुमाथि विजय प्राप्ति गर्ने कोसिस गरिने र मित्रता सम्बन्धमा कूटनीतिकको योगहरू र रोजगारका सम्बन्धमा तपाईँको लागि जति पनि समस्या बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ र मेष राशिका व्यक्तिहरूलाई केतुको गोचर शुभ नै देखिएको छ र अलिकति गोपनीयता रोगबाट बच्ने कोसिस गर्नुहोस्, त्यो एकदम तपाईँको लागि राम्रो हुन्छ। अन्य जीवन तपाईँको लागि यो केतुले चाहिँ धनको वर्षा गराइदिनेछ, राम्रो प्रतिफल प्राप्ति गर्न सक्ने देखिएको छ। शुभ सङ्केतका योगहरू देखिएका छन्। मेष राशिका लागि सोचे जस्तो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। वहीँ धन धान्यको योगहरू देखिन्छ, राम्रो पक्षको योगहरू देखिएको छ। नमस्कार दर्शकबिनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। को प्रभाव के कस्तो रहेको छ समग्रमा तपाईँले बुझ्नै पर्ने कुराहरू मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सन् 2023 अक्टोबर महिनाको 30 तारिकबाट केतुले राशि परिवर्तन गरेर पञ्चम भावमा वृष राशिको प्रवेश गरेको छ। प्रेम जीवनमा अलिकति समस्या र तनावको कारण बनाउन सक्छ। तपाईँको पार्टनरसँग एक अर्कासँग राम्रोसँग चिन्नु भए तापनि समस्या दुवै बीचमा गलतफहमी शङ्काको कारणहरू बनाउन सक्छ। यसले तपाईँको सम्बन्धलाई टुट्न सक्ने सम्भावना, बिग्रन सक्ने सम्भावना बनाएको छ। तपाईँलाई केही वियोगको कारक पनि बनाउन सक्छ। यसले जीवनमा उदासीन चिन्ताको विषय बनाउन सक्छ। तसर्थ तपाईँलाई नयाँ सम्बन्धमा धोका हुन सक्ने देखिन्छ। प्रेम जीवनमा धोका हुन सक्ने देखिन्छ। तपाईँको दीर्घकालिक सम्बन्धहरू टुट्न सक्ने सम्भावना भएको कारणले रिस आवेशमा आउनु भएन, समाधानी अपनाउनु पर्ने, ध्यान दिनुपर्ने अवस्था हुन्छ। र साथमा चाहिँ विद्यार्थीहरूका लागि राम्रो नतिजा प्राप्त गर्न गहिरो विषयहरूको अध्ययन गर्ने ज्ञान प्राप्ति हुने देखिएको छ।
विद्यार्थीहरूले राम्रो नतिजा ल्याउन सक्ने सम्भावना छ। मूल निवासीहरू जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही यस्तो समस्याको सामना गर्नुपर्ने अप्ठ्यारो परिस्थितिहरू तपाईँको लागि स्वास्थ्यप्रति अलिकति होसियार र सजग हुनुपर्ने योगहरू पनि देखिएको छ। यस्तो अवस्थामा तपाईँको लागि खैरो रङको लुगाहरू दान गरिदिनु एउटा उत्तम हुनेछ। वहीँ जति पनि केतुको कारणले गर्दाखेरि वृष राशिका व्यक्तिहरूलाई धन सम्पत्तिको लाभ चाहिँ गराइदिनेछ, रोकेका कामहरू पूर्ण भएर जानेछन्, मान सम्मानको उपलब्धि पनि गराइदिन्छ। वैवाहिक जीवन र मित्रतामा समस्या आउने देखिन्छ। गर्भधारण गर्नबाट जोगिनु होला। अलिकति पेटमा चाहिँ तपाईँको लागि समस्या दिदीबहिनीहरूलाई हुन सक्ने योगहरू बढी देखाइदिएको छ, जसका कारणले बच्चा हानिको योगहरू बनाउन सक्छ। वहीँ तपाईँको लागि जति पनि वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई यो केतुको गोचरका कारणले गर्दाखेरि यस समयमा हामीले समग्रमा हेर्ने जाँदाखेरि तपाईँको लागि के छ भन्दाखेरि केतु चाहिँ तपाईँको वृष राशिका व्यक्तिहरूलाई जीवनमा चाहिँ यसले चाहिँ के कस्तो प्रभाव ल्याउनेछ भन्दाखेरि तपाईँको वृष राशिका व्यक्तिहरूलाई केतुको गोचर पञ्चम भावमा पर्ने भएको कारणले सन्तान, बुद्धि, प्रेम भावबाट विचार गरिन्छ, जसका कारणले गर्दाखेरि यस भावमा विराजमान केतुले तपाईँको धर्म स्थानमा, लाभ स्थानमा, पहिल्यै स्थानमा यसको दृष्टि छ, जसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई इष्टमित्रहरूप्रतिको अलिकति होसियारी रहनुपर्ने अवस्था आउन सक्छ र सल्लाह तपाईँको लागि दिइन्छ। अर्को कुरा चाहिँ प्रेम सम्बन्धमा अलिकति होसियार हुनुहोला, किनकि लडाइँ झगडा मनमुटाव शङ्कापदमा नपर्नुहोला। तपाईँको 1.5 वर्षसम्म यहाँ केतुले गोचर गर्नेछ। त्यसपछि प्रेम प्रेमिकाको बीचमा अलिकति शङ्का, तनाव, गलतफहमी एकार्कामा बढी देखिनेछ र समय विद्यार्थीवर्गहरूका लागि भने राम्रो परिणाम प्राप्त गर्नको अलिकति मेहनत गर्नुपर्नेछ। पढाइमा खास तौर गरेर उच्च शिक्षामा दिक्कत समस्याको सामना गर्नुपर्ने देखिएको छ। यसै गरी वृष राशिका व्यक्तिहरूलाई आर्थिक क्षेत्रमा पनि अलिकति कमजोरको महसुस गराउन सक्छ। व्यापारमा जहाँसम्म हुन्छ तपाईँलाई उन्नति त छ, फेरि पनि तपाईँको यस दौरानमा सन्तानको पक्षलाई लिएर अलिकति मतभेदको सम्भावना बढी देखेको छ। स्वास्थ्यको पनि समस्याको सामना, कष्टको योगहरू समय समयमा डाक्टरको परामर्श लिनुभयो भने तपाईँको लागि राम्रो हुन्छ, नत्र अलिकति बाधा अवरोधहरू वृष राशिलाई आउँछन्। वृष राशिका जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई यो केतुको गोचरका कारणले हामीले यस दौरानमा खर्चमा पनि अलिकति नियन्त्रण गर्नुपर्छ। तपाईँलाई सट्टापट्टा, online market, digital market, mutual fund यसमा चाहिँ तपाईँको लागि राम्रो देखाइदिएको छ, तर खर्चमा नियन्त्रण गर्नुहोला र ऋण लिनुपर्ने अवस्था नआओस्। व्यापार र व्यवसायको सुरुवात गर्ने योजना चाहिँ लाभदायक शुभ साबितका योगहरू छन्। आर्थिक स्थितिमा तपाईँको बलियो देखिन्छ। 18 महिनासम्ममा यो ग्रह तपाईँको शुभ काम पनि गर्छ र अशुभ काम पनि दुवै गर्नेछ। धन खर्च गराइदिनेछ। वृष राशिका व्यक्तिहरूलाई विदेश यात्राको योगहरू बनाइदिनेछ। केतुले तपाईँको लागि विदेश गएर धन सम्पत्ति लाभहरूका योगहरू छन्। विद्यार्थीहरूका लागि सफलता प्राप्ति अवश्य नै गराइदिन्छ। घरको आफ्नो स्थान छोड्ने, पर गएर बसोबास गर्नका लागि देखाएको छ। अनेक क्षेत्रबाट राम्रो प्रभाव, दाम्पत्य जीवनमा खुसी, शान्ति, जीवनसाथीसँगको कुराकानीमा तपाईँको लागि राम्रो छ। गलतफहमीबाट, शङ्काबाट जोगिनुहोला। मानसिक तनावबाट जोगिने कोसिस गर्नुहोला। योगा, ध्यान, मेडिटेसन गरेर दैनिक रूपमा तपाईँ निरन्तर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो बेहतर समय तपाईँका लागि प्राप्त हुनेछ। वृष राशिका व्यक्तिहरूलाई मैले अघि नै भने पञ्चम भावमा विद्या भाव हो, बुद्धिको भाव हो, सन्तानको भाव हो। केतुको कारणले गर्दा गुप्त विद्याको प्राप्ति हुन सक्छ। तपाईँलाई एउटा शिक्षा र प्रतियोगितामा असित सफलताहरू तपाईँले मेहनत गरे अनुसारको फल पनि यसले गराउँछ। प्रेम सम्बन्धका मामिलामा चिन्ताको विषय हो। प्रेम विवाह गर्न चाहनेहरूका लागि अलिकति असफलता हुन सक्ने देखिएको छ। पूर्ण रूपमा सफलता नमिल्ला, फेरि पनि आफ्नो कार्यमा निश्चित रूपमा उद्देश्य बनाएर काम गर्दा राम्रो हुन्छ। सन्तान सम्बन्धी चिन्ताको विषय चाहिँ छ। नव दाम्पत्य जीवनका लागि सन्तान प्राप्तिमा तपाईँको लागि अलिकति अशुभ रहेका कारणले ग्रहको स्वस्ति शान्ति गरेर गर्भधारण गर्नु राम्रो हुनेछ। कन्या राशिमा यसको कारणले गर्दा वृष राशिका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँ वृष राशिका व्यक्तिहरूलाई यो समयमा तपाईँको लागि केही न केही शुभ फलको प्राप्ति, केही भाग्यचिट्टाको योगहरू, केही धन सम्बन्धी प्राप्तिका योगहरू बीचमा चाहिँ तपाईँलाई गराइदिने नै देखिएको छ। त्यस्तो अशुभ प्रभाव भनेर आत्तिनुपर्ने, अत्यन्तै हतारिनुपर्ने, तपाईँलाई चिन्तै लिनुपर्ने विषय चाहिँ देखिँदैन। किनकि यस राशिलाई राहुको जस्तै केतुको गोचरले पनि पञ्चम भावमा भएको कारणले गर्दाखेरि मेहनत अनुसारको फल प्राप्ति, सक्रियता र बुद्धिमतसँग गरेका कामहरूमा लाभ अवश्य नै प्राप्ति गर्न सक्ने र उदय तपाईँको शक्तिको योगहरू चाहिँ अवश्य प्राप्ति हुन सक्ने देखिएको छ। अब यसमा चाहिँ मैले समग्रमा हेर्दै जाँदाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यो केतुको गोचरले गर्दाखेरि वृष राशिका व्यक्तिहरूका लागि समग्रमा यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एक त राम्रो योग पनि बनाइदियो, त अशुभको योग पनि बनाइदियो, शिक्षाको क्षेत्रमा सफलता र आर्थिक लाभको योग बनाइदियो। समय राम्रो छ, प्रेम जीवनमा केही तनाव आउँछ नै र अन्तमा गएर तपाईँले स्वस्ति शान्ति गर्नु, नत्र प्रेम जीवनमा धोका खाने, विदेशको गएर विदेशमा यात्रा गर्ने र धन सम्पत्ति कमाउने लाभका योगहरू देखिएका छन्। दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे। सबैको कल्याण होस्, सबैको उन्नति होस्, प्रगति होस्। म अर्को मिथुन राशि लिएर उपस्थित हुनेछु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर हामीसँग जोडिनुहोला। जय माताजी। मिथुन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई विशेष रूपमा यो केतुको राशि परिवर्तनले के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आउनुहोस् त यहाँहरूको लागि सन् 2023 अक्टोबर महिनाको 30 तारिक र विक्रम सम्वत 2080 साल कार्तिक महिनाको तपाईँको 13 गतेबाट यसले राशि परिवर्तन गरिसकेर तपाईँको केतुको गोचर चौथो घरमा हुने भएका कारणले त्यति फलदायक वा कुनै अनुकूल नहुने देखिएको छ, जसका कारणले तपाईँको जो केतुका कारणले पारिवारिक जीवनमा अलिकति होसियार रहनुपर्ने, रिसमा आवेशमा नआउने, सजग रहनुपर्ने, आमाको स्वास्थ्यलाई अलिकति बिग्रार्न सक्ने, कठिनाइबाट गुज्रनु पर्ने, पारिवारिक वा कलहका समस्याहरू उत्पन्न हुन सक्ने, तपाईँको आफ्नो पारिवारिक जीवनमा केही सम्बन्धमा पारिवारिक जीवनमा एकाग्रताबाट अलिकति टाढा हुन सक्ने सम्भावना छ र आफ्नो परिवारमा घेरिएको एक्लो महसुस गर्न सक्ने देखिन्छ। तपाईँ आफ्नो परिवारबाट टाढाको केही समयहरूको लागि अन्यन्त्र गएर बस्नुपर्ने हुन्छ। परिवारबाट बिछोड हुन सक्ने सम्भावना छ। मनमा केही तपाईँको हेर्ने अवसरहरू प्रदान गरिदिए तापनि विदेशको योगहरू, विदेशमा गएर धन सम्पत्ति कमाउने, विदेशको बसोबास गर्ने, घरभन्दा टाढा बस्ने योगहरूको निर्माण गर्नेछ। दैनिक जीवनमा हलचल टाढा लैजान सक्छ। कार्यक्षेत्रमा बलियो बन्ने कोसिस चाहिँ गर्न सक्नुहुन्छ। आफूलाई परिपक्व व्यक्तिको रूपमा प्रमाणित गर्न सक्ने देखिएको छ। तपाईँले कुनै 7 प्रकारको अन्नहरू चराचुरुङ्गीलाई खुवाउनु भयो भने त्यसमा चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति अवश्य पनि गराइदिने योगहरू देखिएका छन्। अब हामीले समग्रमा जति पनि मिथुन राशि हुनुहुन्छ, केतुले राशि परिवर्तन गर्दा करियरको योगहरू बनेको छ, धनको सुधार हुनेछ, प्रतियोगिता परीक्षामा सफल मिल्नेछ, हृदय रोग र कोलेस्ट्रोलको समस्या चाहिँ बच्ने कोसिस गर्नुहोला, माताको स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला, यसमा अलिकति समस्या आउन सक्ने योगहरू विशेष रूपमा बनेका छन्, जसका कारणले गर्दा अनेक प्रकारका बाधाहरू आफूले सामना गर्नुपर्ने स्थिति आउन सक्छ। वहीँ मिथुन राशिका व्यक्तिहरूलाई केतु सन् 2023 अक्टोबर महिनाको 30 तारिकबाट 23, 24, 25 सम्मको अवस्थामा केतुको गोचर तपाईँको सुखभावमा चतुर्भावमा रहेका कारणले मानसिक शक्ति र माताको स्वास्थ्यलाई आफूले एकदमै केयर गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, दैनिक रूपमा योगा ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। सातौँ दृष्टि तपाईँको कर्मभावमा परेको छ। केतु विराजमान रहँदाखेरि यसको दृष्टि तपाईँको अष्टम भावमा, दशम भावमा, व्यवहारमा पर्न गइरहेको छ, जसका कारणले जीवनका विभिन्न पारिवारिक जीवनमा लिएर तनावको स्थिति सिर्जना गराउन सक्छ। चौथो भावमा केतु भएका कारणले सन्तापको बढी बढ्ने योग छन्। यस समयमा तपाईँका लागि कामको सिलसिलाबाट परिवारबाट टाढा जाने, विदेशको यात्रा गर्न सकिने, विदेश जान सकिने, विदेशमा गएर धन सम्पत्ति कमाउन सकिने, लामो अवधिबाट यदि विदेश जान चाहनुहुन्छ भने तपाईँको लागि एउटा राम्रो समयको सृजना हुन सक्ने देखिन्छ र आत्मविश्वास अलिकति कमजोर रहन सक्छ। स्वास्थ्यलाई लिएर अलिकति केयर गर्नुहोला। यो समयमा चाहिँ तपाईँको पत्नी प्रेमीसँगको सम्बन्ध कई प्रकारका वाद अवरोधहरू नगरेको राम्रो हुन्छ। रिस आवेशमा नआउनुहोला। स्थल शत्रुकोले केही हानि पुर्याउन सक्ने प्रयास गर्न सक्छन्। विदेश गएर तपाईँको लागि जान चाहनुहुन्छ भने यो सपना चाहिँ तपाईँको पूर्ण हुन्छ। व्यापारी वर्गहरूका लागि केतुको गोचर विदेशमा गएर नयाँ सम्बन्ध, नयाँ जन्म लिने योगहरू देखिएका छन् र राम्रो प्रतिफल यसमा चाहिँ तपाईँले प्राप्ति गर्न सक्ने योगहरू निरन्तर देखाइदिएको छ समग्रमा। र जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका लागि वाद विवादबाट टाढा रहनु, कानुन विरुद्धबाट टाढा रहनु, कामलाई सही तरिकाले गर्ने कोसिस गर्नु र कानुनी विषयमा नपर्नु। अर्को कुरा चाहिँ तपाईँको लभ लाइफमा उतार चढावको सामना गर्नुपर्ने केतुले देखिएको छ। गलतफहमी र शङ्कामा नपर्नु। अर्को कुरा चाहिँ इष्टमित्रप्रतिको कुनै सम्बन्धलाई नबिगार्नु, पारिवारिक जीवनमा राम्रो बनाइराख्नु, भाइ बन्धुहरूको सहयोग लिने कार्यहरू गर्नु र विशेष गरेर सङ्घर्षको समयलाई पनि आफू धैर्यता राखेर काम गर्नु। जमिन सुखको प्राप्ति हुन सक्ने, वाहनको प्राप्ति हुन सक्ने, घर गाडी लिन सकिने योग छन्, तर मानसिक अशान्ति झन्झटहरू बनिरहन सक्ने सम्भावना छ र तपाईँको स्थितिलाई अलिकति मेचर व्यक्तिहरूका लागि केतुको प्रभाव चाहिँ माता या स्वास्थ्यमा अलिकति गिरावटको केही परेशानीको सामना गर्नुपर्ने योगहरू देखिएको छ। यसमा अलिकति आफूले केयर गर्नुपर्ने अवस्था देखिन्छ। मिथुन राशिका भएका व्यक्तिहरूलाई चतुर्भाव सुखभावमा जसको केतुको गोचरका कारणले एउटा यो प्रभावशाली त्यति राम्रो त मानिँदैन, फेरि पनि जग्गा जमिन सम्बन्धी लिएर कुनै कारणले परिवारमा अलिकति तनावको स्थिति सिर्जना हुन सक्छ, मानसिक अशान्ति पनि हुन सक्छ। मित्रसँगको सम्बन्धीमा केही तपाईँका अप्रिय समाचारहरू सुन्नुपर्ने हुन्छ।
र यात्रा गर्दाखेरि पनि तपाईँले अलिकति यात्राको योग त बन्यो, विदेशको यात्राको योग त बन्यो, तर दुर्घटनाको योगहरू बनेको छ, चोरी सामान हुन सक्ने देखिएको छ, सामान हराउन सक्ला। राज्य सरकारबाट तपाईँको लागि विभागबाट प्रतीक्षा गरेर कार्य सम्पन्न हुन सक्ने देखिएका छन्, तर कानुन विरुद्धको कार्यहरू कुनै पनि नगर्नुहोला। मिथुन राशिका व्यक्तिहरूलाई आफ्नो घर या जन्मस्थानबाट दूर जाने अवस्थाहरू देखिएका छन्। ट्रान्सफरको योगहरू देखिएको छ। केही नयाँ नोकरीहरू, कारोबारका योगहरू, नयाँ अफिसमा तपाईँको कामहरू गर्ने यी विभिन्न कार्यहरू देखिन्छन्। धन सम्पत्ति बेच्नबाट तपाईँको लागि योगहरू बनेको छ, कारोबार गर्न सक्ने योगहरू पनि बनेका छन्। र केतुको गोचरले गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्थ्यो यस मिथुन राशिका व्यक्तिहरूलाई केही उतार चढावको सम्भावना चाहिँ देखिएको छ। सबैको कल्याण होस्, सबैको उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र अब फेरि अर्को भिडियो लिएर यहाँहरूका बीचमा उपस्थित हुनेछु। सबैको जय होस्, कल्याण होस्। विस्तार रूपमा कर्कट राशिको बारेमा कुराकानी गर्दैछौँ। यहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, भौतिक सुख सुविधालाई लिएर मैले उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला र भिडियोलाई अत्यन्त महत्त्वपूर्ण छ, भिडियोलाई सक्दो सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। अब हामीले समग्रमा कुराकानी गर्दै जाँदाखेरि यो वर्ष तपाईँको लागि सन् 2023 अक्टोबर महिनाको विशेष गरेर कर्कट राशिका व्यक्तिहरूका लागि अब 81 82 सम्ममा तपाईँको 80 82 81 र 82 सम्म र सन् 2023 24 25 सम्मको अवस्थाभित्रमा कर्कट राशिका व्यक्तिहरूलाई यो ग्रहले के कस्तो प्रभाव पार्छ त, के कस्ता समस्याको सामना गर्नुपर्छ त, के गर्दा राम्रो छ त भन्ने कुराहरूमा हामीले हेर्दाखेरि तपाईँको लागि 30 अक्टोबरबाट केतु चाहिँ तपाईँको तेस्रो घरमा प्रवेश गर्यो, जसका कारणले गर्दाखेरि यो अनुकूल फलदायक रहन सक्ने, यहाँहरूका लागि राम्रो रहन सक्ने, सानो सानो कुराहरूलाई लिएर आफूले आँट बल पराक्रमको माध्यमद्वारा तपाईँले व्यापार व्यवसायमा पनि जोखिम लिएर अनेक प्रकारको समृद्धिहरू प्राप्ति गर्न सक्ने, अनन्त प्रयास सफलता हुन सक्ने। अर्कोतर्फ तपाईँको लागि यो अवस्था दाजुभाइसँगको सम्बन्धमा पनि राम्रो रहने, तपाईँका केही कारणहरू शुभ रहन सक्ने, दाजुभाइ दिदीबहिनीसँगको मनमुटाव भए पनि त्यसमा सुधार हुने, साथमा चाहिँ स्वास्थ्य सम्बन्धी तपाईँको लागि अलिकति समस्या हुन सक्ने, पूर्णतः समर्थन या कार्यस्थलमा केही विपक्षीहरूको लागि तपाईँको पराजयको पनि स्वाद लिनुपर्ने अवस्था आउन सक्छ। अर्को कुरा चाहिँ जीवनको प्रगतिको बाटो तयार गर्न सक्ने देखिन्छ, अनन्त फलदायक बन्न सक्ने देखिन्छ, कौशल्य क्षमताहरू बढेर जानेछन् र सम्पत्ति खरिदको योगहरू, बिक्रीका योगहरू लाभ उठाउन सक्ने देखिएको छ। समग्रमा तपाईँले कुनै रातो झन्डाहरू तपाईँले मन्दिरमा लगेर, त्रिकोणको झन्डाहरू लगेर यदि मन्दिरमा राखिदिनुहुन्छ भने तपाईँलाई सुफल प्राप्ति हुनेछ। कर्कट राशिका व्यक्तिहरूलाई हामीले समग्रमा जति पनि हेरेका छौँ, कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा अर्को कुरा के छ भन्दाखेरि यो समय तपाईँको परिवर्तनको योग हो। सर्पले काँचुली फेरे जस्तै फेरिने योगहरू छन्। करियरमा परिवर्तनको योग, शुभ सुधारको योगहरू, विवाह सम्बन्धी मामिलामा सफलता मिल्नु, तपाईँको लागि शिक्षा दीक्षाको क्षेत्रमा, सन्तानको क्षेत्रलाई लिएर, लिभर किडनीहरूको लागि लिएर अलिकति समस्या, छालाको समस्या चाहिँ बढाउन सक्छ। अर्को कुरा चाहिँ तपाईँको लागि जति पनि हाम्रो यहाँ यो राशिको व्यक्तिहरू हुनुहुन्छ, जुन कर्कट राशिका व्यक्तिहरूलाई पराक्रम भावमा तेस्रो भावमा गोचर गर्ने केतुले तपाईँको लागि तेस्रो भावमा गोचर गर्नेले यसले चाहिँ के गर्छ भने आँट, साहस, बल, पराक्रमको वृद्धि गरिदिनुका साथसाथै तपाईँको लागि यहाँ शुभ दृष्टि प्राप्ति हुनेछ। सप्तम भाव र नवम भावमा लाभ स्थानमा रहेका कारणले केतुको यो गोचर कर्कट राशिका व्यक्तिहरूलाई अनुकूल सिद्धि प्राप्ति हुनुका साथसाथै तपाईँको लागि तेस्रो भावमा केतुले तपाईँलाई सास पनि बढाउनेछ, आँट पनि बढाउनेछ, पराक्रमको वृद्धि गरिदिनेछ। तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा बुद्धिमान तरिकाले कार्यकुशलतामा अगाडि बढ्न सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा यस दौरानमा तपाईँको लागि राम्रो वृद्धि हुनेछ, जसको कारणले कम्पनीमा नयाँ नयाँ क्षेत्रहरूमा प्रवेश गर्न सक्ने, पारिवारिक सन्दर्भमा तपाईँको लागि राम्रो मनमुटाव स्थितिबाट बच्न सकिने, वाणीमा सुधार हुन सक्ने देखिन्छन् र मिडिया जनसञ्चारद्वारा तपाईँको लागि प्रसिद्ध प्राप्ति गर्न सक्ने योगहरू बनाएको छ। साथमा चाहिँ तपाईँको लागि लटरी लाग्ने योगहरू छन्। खास गरेर तपाईँको आर्थिक उन्नतिको राम्रो योगहरू बनाएको छ। पत्नीको स्वास्थ्यलाई ख्याल गर्नुपर्नेछ। धार्मिक यात्राको योगहरू बनाएको छ। पिता माता, तपाईँका पिता गुरुहरूको आशीर्वाद कृपा रहनेछ। नयाँ काम सुरुवात गर्नका लागि पनि राम्रो योगहरू छ र कारण तपाईँका मित्र, दाजुभाइ, दिदीबहिनी सहायक स्थिति प्राप्ति र लाभका मार्गहरू प्रशस्त देखिएका छन्। सुख शान्ति समृद्धिको वृद्धि भएर अगाडि बढ्न सक्नुहुनेछ। वहीँ कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई शुभ फलदायक रहेका कारणले घरेलु कार्यहरूमा तपाईँका कामहरू पूर्ण हुनेछन्। धैर्यता राखेर काम गर्नुहोला। समय राम्रै आउँदैछ, केतुले राम्रो गराउँदैछ। साढे सातीको अढाइएको दशा चले पनि धार्मिक कार्यक्रममा तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। देवलय मठ मन्दिरहरूमा तपाईँ उपस्थित हुन सक्ने देखिएको छ। धैर्यतासँग काम लिने कोसिस गर्नुहोस्, नआत्तिनुहोस्, हतारिएर काम नगर्नुहोस्। पूर्ण पारिवारिक बीचमा कार्यक्रममा सामेल हुन सक्ने देखिएका छन्। आफूद्वारा गरेका कार्यहरू सफलता हुन सक्ने देखिएका छन्। उन्नति प्रगतिको योगहरू देखिएको छ। सुख शान्ति समृद्धिको योगहरू रहेको छ। शुभ फलका योगहरू रहेका छन्। लाभ प्राप्तिको योगहरू रहेको छ। मित्रजनहरूसँग सुख शान्ति समृद्धिको योगहरू देखिएको छ। बिग्रेका कार्यहरू सम्पन्न भएर जानेछन्। मनमा खुसी र शान्ति समृद्धिको योगहरू छ। विरोधीबाट तपाईँको लागि निरन्तर अगाडि बढ्न सक्ने देखिन्छन्। 18 महिनासम्ममा यो केतुले चाहिँ तपाईँलाई धेरै नै राम्रो उन्नति प्रगतिका अवसरहरू दिलाइदिने देखिएको छ। यसमा कुनै बाधा अवरोधहरू छैन, किनकि तेस्रो भावमा गोचर गरिरहेको कारणले तपाईँको प्रभाव वरदानको योगहरू छ। कुनै पनि चिजको कमी नदेखिने, अहम तपाईँको पराक्रमको बल बढेर जाने, आसानीसँग अनेक चिजहरूको प्राप्ति गर्न सक्ने, धर्म अधर्म आध्यात्मिक रुचिका सबै कुराहरू देखिन्छ। धार्मिक अनलथाइहरू जस्तै वृद्ध आश्रमहरूमा पनि तपाईँको लागि आफूले भाग लिन सक्ने, दान पुण्य गर्न सक्ने, विशेष गरेर रणनीति अपनाउन सक्ने देखिन्छ। र पूर्ण तपाईँको लागि पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँगको मतभेद नबढ्न दिनुहोस्, यसमा चाहिँ अलिकति ख्याल गर्नुहोस्। राम्रो पक्ष तपाईँको लागि देखिएको छ। समग्रमा जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि स्थान परिवर्तन र यसै गरी कुनै लामो दूरीको यात्रा गर्ने अवसरहरू पनि देखिएका छन्। यो समय तपाईँका लागि कुनै भगवानको वरदानभन्दा कम छैन। साहस, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। आफू फिटनेस रहन सक्नुहुन्छ। अनेक प्रकारका फैसला लिन सक्नुहुन्छ। शीघ्रता लाभ, उन्नति, प्रगतिको योगहरू छ। बोझहरू कम भएर जानेछ, दबावहरू कम भएर जानेछन्। लगातार यात्रा गर्नुपर्ने योगहरू, विदेशको यात्रा पनि सफलका योगहरू देखिएको छ। यो समय तपाईँका लागि अत्यन्त शुभ, राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। राधे राधे, सबैजनालाई नमस्कार। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको तपाईँको कामना गर्छु। भन्दै भन्दै यस भिडियोबाट बिदा चाहन्छु र म फेरि अर्को सिंह राशिको राशिफल लिएर आउनेछु। सबैले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। जय माताजी, जय श्री हनुमानजी। लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूलाई समग्रमा हामीले कुराकानी गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई के कस्तो छ त यसका बारेमा हामी चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 13 गते सोमबार दिउँसोको 2:13 जब केतु चाहिँ तपाईँको कन्या राशिमा सिंह राशिको तपाईँको पराक्रम तेस्रो भावमा गोचर गरेको छ, जसका कारणले गर्दाखेरि यहाँहरूका लागि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि तपाईँको यो दोस्रो घरमा गोचर गरेको छ। दोस्रो घरमा गोचर गर्दाखेरि बोलीमा परिवर्तन आउन सक्ने, तपाईँको बाल अवस्थामा अलिकति बोल्न सुरु गर्ने र जसको दोहोरो अर्थ गराउँछ, यसले अलिकति बोलीमा होसियार पनि हुनुपर्छ। तपाईँलाई स्पष्ट रूपमा केही भन्न दुईचोटि सोच्नुपर्ने हुन्छ र दाँतको समस्या, घाँटीको समस्या अलिकति गाह्रो बनाउन सक्ने, तपाईँलाई कुनै कुराको अर्थ लाग्न सक्ने प्रभावहरू, यी विभिन्न कमी कमजोरीका योगहरू बनाइदिएको छ। तपाईँलाई आफ्नो ध्यान राख्नुपर्ने, ध्यान दिनुपर्ने, अस्वस्थताको योगहरू, खाना खानुभयो भने विषाक्तहरू अलिकति बिरामी हुन सक्ने, यो अनुकूल चाहिँ देखिएको छैन। केतु चाहिँ तपाईँको लागि खराब छ। अलिकति कडा परिश्रम गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, आफ्नो स्थितिलाई नियन्त्रण गर्नुपर्ने, यी विभिन्न कारणहरू छन्। दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्त नहुने, आर्थिक लाभमा अलिकति समस्या, यी विभिन्न कारणहरू छन्। चस्मा पनि प्रयोग गर्नुपर्ने अवस्था आउँछ, आँखाको समस्याहरू आउन सक्छ, आँखाको वरिपरि कालो घेरो, चायापोतोहरू या तपाईँको लागि ती विभिन्न कारणहरू देखिन्छन्, जसका कारणले गर्दा तपाईँले चस्मा लगाउनु पर्ने अवस्था पनि तपाईँको जीवनमा आउन सक्छ। र यस्तो परिवेश परिस्थितिमा सिंह राशिका व्यक्तिहरूलाई जति पनि यो केतुको राशि परिवर्तन छ, स्वास्थ्यमा ध्यान दिनुहोला, पारिवारिक सम्पत्तिमा समाधानी अपनाउनुहोला। साथमा चाहिँ तपाईँको लागि अलिकति झुकाव, आकस्मिक धन लाभको योगहरू पनि बनाएको छ। धैर्यता राख्न आवश्यकता पनि देखिएको छ। वहीँ तपाईँको लागि जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिका बुबा आमा, दाजुभाइ दिदीबहिनी हामीलाई देश विदेशबाट हेर्नुहुने केतु तपाईँको दोस्रो भावमा गोचर गरेका कारणले यो वाणी भाव हो, कुटुम्ब परिवारको भाव हो, धन सञ्चित गर्न, ज्ञान प्राप्ति गर्न विराजमान केतुको दृष्टिले शत्रुको भय भाव पनि मानिन्छ, जसका कारणले अष्टम भाव दशम भावमा यो पूर्ण रूपमा दृष्टि छ। नोकरी पेसामा बदलाव, पुरा परिवर्तनको योगहरू छ। विदेशको यात्रा त बनाएको छ, नयाँ नोकरीको प्रस्ताव स्वीकार गराउन सक्ने देखिन्छ र राम्रो प्रतिफल सरकारी नोकरीको लागि तयारी गर्नेहरूका लागि भने सफलता प्राप्ति गराउन सक्ने योगहरू देखिन्छ, उम्मिद देखिन्छ। कोर्ट कचहरीका मामलामा तपाईँको लागि अलिकति अल्झने देखिन्छ, भविष्यमा केही दिक्कतहरू आउन सक्छन्, यसमा ख्याल गर्नुहोला। बाणीमा अलिकति ख्याल गर्नुहोला, कठोरताको कमीको योगहरू छ, गलत कार्यहरू नगर्नुहोला, तपाईँको लागि गलत मतलब ननिकाल्नुहोला। कर्मक्षेत्र कार्यक्षेत्रमा अगाडि बढ्नका लागि अत्याधिक मेहनत गर्नुपर्ने आवश्यकता पनि तपाईँको जीवनमा आउँछ। उसको परिणाम भविष्यमा तपाईँको लागि निश्चित रूपमा प्राप्त होला नहोला, सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूलाई यस समयमा केतुको गोचरले साहसमा केही वृद्धि होला, राम्रो होला। जोखिम लिएर काम गर्ने र अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। सही दिशाको चयन गर्नुहोला। कर्मक्षेत्र, कार्यक्षेत्र, सहकर्मीहरूप्रतिको मद्दत लिने आवश्यकता पर्न सक्छ। यसको प्रभावहरू अलिकति बढी बढ्न सक्ने देखिएको छ। कार्यक्षेत्रमा तपाईँलाई भागदौडको उत्पत्ति बढी हुन सक्ने देखिन्छ। चिन्ता र परेशानीको योगहरू हुन सक्ने देखिन्छ। तपाईँको लागि सिंह राशिमा अलिकति खर्च बढ्न सक्ने देखिन्छ, जसका कारणले गर्दाखेरि तपाईँको यो समयमा होसियारी नै रहनुपर्ने धनहानिको योग पनि बनाएको छ। घरेलु काममा तपाईँलाई चिन्ता परेशानीहरू, पारिवारिक जीवनमा सदस्य बीचमा सम्बन्धमा दरअसल तपाईँको लागि अशुभ प्रभावहरू, घाँटीको समस्या, इन्फेक्सनहरू, परिवारमा तनाव, शारीरिक कष्टहरूका योगहरू पनि बनेर जानेछन् केतुका कारणले। अब यसको उपाय त मैले तपाईँलाई भनिसकेको छु, उपायहरू गर्न आवश्यकता छ, किनकि उपायहरू गरिएन भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याको सामना तपाईँले गर्नुपर्ने हुन्छ। यस राशिका व्यक्तिलाई तपाईँको द्वितीय भावमा, वाणी भावमा, कुटुम्ब परिवार भावमा गोचर गरेका कारणले आर्थिक समस्याको पनि अलिकति तपाईँले सामना गर्नुपर्ने, अलिकति सोच सम्झेर गर्नुपर्ने उतार चढावको योगहरू देखिएको छ। वहीँ पारिवारिक जीवनमा कलह, मानसिक अशान्ति, पैतृक सम्पत्ति विवादहरू गहिरो हुन सक्ने देखिन्छ। वाणीमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कार्य रूपमा अलिकति तपाईँको लागि सार्वजनिक नगर्नुहोला, आफ्ना कुराहरू सेयर नगर्नुहोला। कोर्ट कचहरीका मामलामा अलिकति सुझाउने कोसिस गर्नुहोस् र कुनै षड्यन्त्रको शिकार नहुनुहोला। आफ्ना कुराहरू अत्यन्त गोप्य राखेर काम गर्नुभयो भने राम्रो हुन्छ, सम्पन्न हुन्छ। तपाईँको लागि सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिहरूलाई मैले समग्रमा जे हो त्यही भनिदिएको छु। र अर्को कुरा चाहिँ यहाँहरूको लागि द्वितीय भावमा गोचर गर्नेले ब्याङ्क ब्यालेन्समा तेजीसँग कमी हुन सक्ने, अलिकति बढी खर्च हुन सक्ने, आत्तिनु भएन, हतारिनु भएन। पारिवारिक जीवनमा अलिकति बिखारको योगहरू छ। आफूसँगलाई अलग अलग अवधिमा तपाईँको लागि कटु सत्य बोल्नुपर्ने देखिएको छ। खराब शब्दहरू निस्कन सक्छन् मुखबाट। कुल मिलाएर वाणीमा पनि तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। सम्हालिएर बोल्नुपर्ने हुन्छ। बोल्दाखेरि बोल्नु अगाडि तपाईँले के बोल्दै हुनुहुन्छ त्यसको बारेमा पनि विचार गर्नुपर्ने अवस्था देखिएको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैजना दर्शक महानुभावहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग जोडिनुहोला। सबैको उन्नति होस्, प्रगति होस्, जय होस् भन्दै म बिदा चाहन्छु र फेरि मैले तपाईँलाई कन्या राशिको बारेमा लिएर भिडियो उपस्थित हुनेछु। गर्न सक्नुहुन्छ। वहीँ कन्या राशिका व्यक्तिहरूलाई अब हामीले समग्रमा पूर्ण सम्पूर्ण भविष्यवाणीको बारेमा म चर्चा गर्नेछु। जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई सन् 2023 अक्टोबर महिनाको तपाईँको 30 तारिक दिउँसोको 2 बजेर तपाईँको लागि 13 मिनटमा तपाईँको लागि यो तपाईँकै राशिमा प्रथम घरमा प्रवेश गरेको छ। यस प्रभावले तपाईँको आर्थिक चुनौतीहरू अलिकति कम हुन सक्छन्। आर्थिक स्थितिहरूमा अलिकति बिस्तारै समृद्धिपूर्वक तपाईँ लम्कन सक्नुहुन्छ। सुस्तो सुस्तो कामहरू बन्नेछन्। सबै काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले सजग रहनुहोला। आफ्नो व्यवहार परिवर्तन भइरहेको देख्न सक्ने देखिन्छ। केही रहस्यमय बन्न सक्नुहुन्छ। तपाईँको जीवनसाथी र तपाईँका अरपरका मानिसहरू व्यक्तिगत जीवनमा केही बुझ्न कठिनाइ हुन सक्ने सम्भावना रहेको छ। ती कुराहरू लुकाउनु पर्ने अवस्था देखिन्छ। सत्य बोल्नुहोला र शङ्कामा पनि तपाईँ पर्न सक्नुहुन्छ। तपाईँको लागि केही लाभ उठाउन सक्ने देखिएका छन्, तर नकारात्मक रूपमा असर गर्दैन। तपाईँको लागि अन्तर्मुखी मनोवृत्तिबाट टाढा रहने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। कालो कुकुरलाई तपाईँले दैनिक रूपमा दुध रोटीहरू खुवाउनुमा तपाईँको लागि सुफलको प्राप्ति हुने योगहरू ज्योतिष शास्त्रमा देखिएका छन्। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने यस केतुले राशि परिवर्तन गर्दाखेरि विदेश या घरबाट टाढा गएर सफलता प्राप्ति गर्ने, जन्मस्थान छोड्नुपर्ने र धनको आगमन लगातार बनिरहने देखिन्छ। विवाह र प्रेम जीवनको समस्या नआउला भन्न सकिँदैन। सम्पत्ति सम्बन्धी अलिकति समस्याको योगहरू बनेको छ यहाँहरूका लागि। वहीँ जति पनि हाम्रो समग्रमा हुनुहुन्छ कन्या राशिका व्यक्तिहरूका लागि कन्या राशिमा यस समयमा तपाईँको केतु चित्र नक्षत्रमा दो चरणमा नक्षत्रमा रहेको कारणले गर्दाखेरि यो उत्तर फागुनी नक्षत्रको चरणमा तपाईँको लागि विशेष गरेर यो गोचरीय सिंह लग्नमा तपाईँको लागि अनेक प्रकारका केही बाधा अवरोधहरूको समस्याहरूको पैतृक सम्पत्तिलाई लिएर वाद विवादहरूको निर्माण गर्न सक्ने अलिकति बढी प्रभाव देखिएको छ। वहीँ हाम्रो समग्रमा कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई यो गोचर तपाईँको प्रथम भावमा बनेको छ, जस कारणले व्यक्तिको जीवनमा मान सम्मानको विचार गर्न सकिन्छ। उहाँ तपाईँको यस भावबाट विराजमान केतुको दृष्टि पञ्चम भाव, सप्तम भाव र भाग्य स्थानमा परेको छ। व्यक्तिगत जीवनमा आत्मविश्वासको वृद्धि होला, समाजमा मान सम्मानको प्राप्ति होला, सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। पूजा पाठमा ज्योतिष शास्त्र कर्मकाण्डमा पनि तपाईँ जोडिन सक्ने देखिन्छ। धनको वृद्धि होला। यस समयमा तपाईँको केतुको गोचरले कारणले गर्दाखेरि तपाईँको प्रेम जीवनमा अलिकति तनावको योगहरू देखिएको छ। प्रेमीको साथसाथमा केही प्रकारको धोका पनि आउन सक्ने सम्भावना रहेको छ। वैवाहिक जीवनमा कष्टकार पनि हुन सक्ने देखिएको छ।
होसियार रहनुपर्ने देखिन्छ। वहीँ मीन राशिमा तपाईँको राहु रहेको छ, सप्तम स्थानमा राहु रहेको छ भने लग्नमा केतु रहेको छ। पति पत्नी बीचको स्वास्थ्यलाई चिन्ताको विषय बनाइदिन सक्छ। यस गोचरले बाबासँगको सम्बन्धमा तपाईँको लागि त्यति राम्रो सहायक सिद्धि प्राप्ति नहुन सक्ने देखिन्छ। धार्मिक तपाईँको लागि धार्मिक यात्रा तपाईँको लागि त्यति केही कुराहरू सिक्नको लागि राम्रो हुन सक्ने योगहरू रहेका छन्। र समग्रमा सन् 2023 अक्टोबर महिनाको 30 तारिकबाट जब यसले राशि परिवर्तन गरेको छ, विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 13 गतेबाट तपाईँको विक्रम सम्वत 2080 81 82 सम्मको प्रभावमा कन्या राशिका व्यक्तिहरूलाई यो लग्नमा गोचर गर्ने केतुले यस दौरानमा कार्यक्षेत्रमा सङ्घर्ष गर्नुहोला, भागदौड अधिक हुनेछ र कुनै उल्टो कार्यबाट जोगिनुहोला। कानुन विरुद्धमा गएर फस्न सक्ने सम्भावना भएको कारणले कानुन विरुद्ध कामहरू नगर्नुहोस्। शारीरिक चिन्ता परेशानीको योगहरू, धन सञ्चय गर्नमा अलिकति बाधा, बजेटलाई बनाइराख्ने कोसिस गर्नु, अन्यथा अलिकति समस्याको सामना गर्नुपर्ने देखिन्छ। खर्च अत्याधिक हुन सक्ने देखिन्छ। रिसमा नआउनुहोला, नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कुराकानी गर्दाखेरि अलिकति शब्दको चयन गर्दाखेरि ध्यान दिनुपर्ने देखिन्छ। भोजनमा अलिकति ध्यान दिनुहोला, फुड पोइजन हुन सक्ने सम्भावना छ। सिधा कार्य गर्नुहोला, उल्टो कार्यहरू नगर्नुहोला। नोकरी पेसा व्यापारका क्षेत्रहरूमा तपाईँलाई स्पष्ट रूपबाट काम गर्नु, आफ्नो काम आफू स्वयं गर्नु, नत्र परेशानी चिन्तामा पनि पर्न सक्ने योगहरू नरहलन भन्न सकिँदैन। यसै गरी जति पनि कन्या राशिको हुनुहुन्थ्यो, कन्या राशिका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि केतुको प्रभाव अप्रिय परिणामहरू ल्याउन सक्ने देखिन्छ। तपाईँको लागि निकै महत्त्वपूर्ण बनेको छ। कहिलेकाहीँ अपसय भागीदारी हुनुपर्ने, विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षामा अलिकति राम्रो अङ्क ल्याउन प्रयास गर्नुपर्ने, यात्रामा चोटपटक दुर्घटनाको योगहरू, आवश्यकता यात्राहरूमा इन्फेक्सनका योगहरू, कार्यस्थलमा अलिकति चिन्ताको विषय पनि बनाइदिएको छ। र समग्रमा तपाईँको लागि जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई शरीरमा ध्यान दिनु पर्यो। चोटपटक लाग्न सक्ने सम्भावना भएको कारणले कुनै अपरेसन सर्जरी आदिका योगहरू पनि बनेका छन्। अत्याधिक वृद्धि होला तपाईँको लागि एकान्त प्रिय। यस सम्बन्धमा तपाईँको लागि केही राम्रो कामहरू, मुस्किल योगहरू पनि देखेका छन्। उतार चढावको योगहरू पनि छ। अनुसार सकारात्मक परिणामहरू पनि प्राप्त हुन सक्ने देखिएको छ। समग्रमा तपाईँको लागि केतुको गोचरले कन्या राशिका व्यक्तिहरूलाई उतार चढाव, असफलताहरू, समस्याहरू आउन सक्ने देखिएका छन्। यो समग्रमा थियो कन्या राशिको भविष्यवाणी। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को राशि चाहिँ तुला राशिको भविष्यवाणी लिएर आउनेछु। आजको लागि यति नै। जय होस्, सबैको शुभ होस्।